साथ बोलाउनु भयो र मैले अझै 100 रुपियाँ थपेको भए अझै राम्रो बोल्नुहुन्थ्यो होला मेरो नाममा। 100 रुपियाँ थप्दै अझै राम्रो बोल्छु भन्दै थियो, 150मा कुरा मिलाएको थिएँ, 250मा अझै राम्रो हुन्थ्यो। आत्मामा तिम्रो आत्मामा यो त झाँक्री लगाउने गीत हो। आत्मामा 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 हे आत्मामा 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 आत्मा हे आत्मा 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 म छु छैन म छु छैन।
तिम्रो म छु कि छैन कोरेर प्रेम पत्र किन किन।
कहिले त नामै भुले आफू जाने ठाउँमै भुले तिमीलाई पछ्याइँदा। अब यसमा बेजार है अब यसै गरी एकचोटि गीत गाएर अडियन्सले भन्यो वान्स मोर, वान्स मोर। मैले भने फेरि गाएँ नि दाइ। म्याम हजुरको नाम?
लक्ष्मी।
लक्ष्मी। हेर केटीहरूले लक्ष्मी जस्तो कमन नाम पनि कति स्टाइलले भन्यो। नाम के? लक्ष्मी। लक्ष्मी यस्तो लाग्छ यहीँबाट म पूजा गरिहालौँ। हाम्रो केटालाई सोध नाम के? विक्रम। विक्रम हो नाम, तर भन्ने स्टाइल विक्रम।
यस बीचमा नेपालका चर्चित ख्यातिप्राप्त हास्य व्यङ्ग्यका बादशाह चर्चित हास्य कलाकार एवं कार्यक्रम प्रस्तोता सन्दिप क्षेत्री। कृपया जोरदार तालीले स्वागत गरौँ आदरणीय सन्दिप क्षेत्रीज्यू।
आज मलाई यसरी बोलेको भए पो आवाज आउँछ। नमस्ते। जसले मेरो नमस्ते फर्काउँदैन त्यसको भित्का नष्ट हुन्छ। र भाइ त्यहाँ बसेर हेरिरहनुभएका महिला दिदीबहिनीलाई छोडिदिनुहोस्। तपाईँको मैदानको कारणले गर्दा उहाँले केही देख्न पाउनु भएको छैन। अब यसरी भयो भने के देख्नु? नमस्ते। बस ठिक छ, जनता कन्ट्रोलमा छ। यतापट्टिबाट नमस्ते नमस्ते नमस्ते। त्यो नमस्ते पनि विभिन्न प्रकारको हुन्छ, यसको बारेमा कुराकानी गर्छु म। उद्घोषक मित्रले जुन सद्भावका साथ मलाई स्टेजमा बोलाउनु भयो उहाँको लागि हार्दिक हार्दिक नमन। Thank you very much भाइ, बडा प्रियताका साथ बोलाउनु भयो र मैले अझै 100 रुपियाँ थपेको भए अझै राम्रो बोल्नुहुन्थ्यो होला मेरो नाममा। 100 रुपियाँ थप्दै अझै राम्रो बोल्छु भन्दै थियो, 150मा कुरा मिलाएको थिएँ, 250मा अझै राम्रो हुन्थ्यो। यो के अब दिनभरि खिचा खिचा गर्ने हो? अगाडि आएर उसलाई हेर्नु कि बोल्नु कि, यो छालाको ज्याकेट लाएर बोल्दाखेरि त आफै कखरको परिदो रहेछ। त्यही भएर म यो खोलिदिन चाहन्छु। खासमा मैले यो छालाको ज्याकेट ल्याएको कारण के भन्दाखेरि म यहाँ उपस्थित महानुभावहरू मध्ये एकजनालाई चाहिँ यो छालाको ज्याकेट दिन चाहन्छु र यो म आफैलाई दिन चाहन्छु। यहाँ उपस्थित एकजनालाई दिन चाहन्छु भनेको मैले आफैलाई दिएँ, के गलत गरेको छु र? सिन्धुपाल्चोक एउटा यस्तो ठाउँ हो, यस्तो ठाउँ हो जो भुइँचालोले हल्लायो तर हल्लाउन सकेन ठाउँलाई। गजबको ठाउँ हो यो सिन्धुपाल्चोक। म पनि आएको थिएँ भिमटार गाविसमा, म आएको थिएँ भुइँचालो आएको बेलामा। काठमाडौँमा त भुइँचालो आउँथ्यो, काठमाडौँमा भुइँचालो आउँथ्यो, सिन्धुपाल्चोकमा त आइरहन्थ्यो। गजबको हो। उहाँले मलाई बडा प्रेमपूर्वक भन्नुभयो, कहाँ हो? खैर, यो भुइँचालोलाई एकछिन फर्केर सम्झिन पनि चाहदिनँ। यो भुइँचालो र कोरोना उस्तै उस्तै रहेछ। फरक यति मात्रै हो कि भुइँचालोले घरमा बस्न नदिने, बाहिर निक्लिनु भन्ने, कोरोनाले चाहिँ बाहिर निक्लिन नदिने, घरमा बस भन्ने। भुइँचालो चाहिँ जहिले पनि आउन सक्ने, कोरोना चाहिँ कहीँबाट पनि आउन सक्ने। यसलाई हेरे, यसलाई हेर्दा नि कोरोना भयो कि हजुरलाई त्यसो। साँच्ची त्यो कोरोना भएको बेलामा त जसलाई हेरे पनि कोरोना हो क्या, हेरेरै सर्ला जस्तो लाग्थ्यो। अब आज हेर त कोरोना न सोरोना। खैर, सबैलाई शुभकामना लोसारको। म कमल खत्रीको ठुलो फ्यान हो। कमल खत्रीको लागि ओ केटी म पनि हो। तिम्रो घर थाहा छ मलाई, पक्का बुवालाई भनिदिन्छु पक्का। कमल मात्रै केटी हो पुरा। भगवान्ले मलाई यो केटीहरू देखेपछि यति रिस उठेर आउँछ नि, साँच्ची हो। गायकहरू जस्तो विजय दाई, कमल खत्री, ऊ यो अर्को भाइ, यस्तो गायकहरूलाई देखेर रुन्छ। बेहोस हुन खोज्छ। त्यो रोएको देखेर त्यसको बोयफ्रेन्डलाई रिस उठेर रोन्छस् किन त? हामीलाई देखेर कोही रुँदैन त्यसरी। हामीलाई देखेर कहिलेकाहीँ मलाई पनि देखेर हुँदै हुँदै हुँदैन। तर म कमलको गीतबाट चाहिँ एकदम प्रभावित छु। जसो साँच्ची हो, गजबको गीत छ। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यतापट्टिबाट गाउनुहोस्। अब जाउँला रेलैमा माया। यो गाना गलत हो। नेपालमा बसेर रेलमा जान्छु भनेपछि केटीले छोड्दिन। नेपालमा रेल कहाँ छ? आएको रेल पनि अड्डेर बसिरहेको छ। त्यो रेलमा चढेर जाँदा जाँदा केटीको बाउले समात्दैन। त्यो कुन गाना हो यो? अब फेरि केटीहरू म पनि जान्छु, त्यति तयार हो, त्यो रेलमा म जान चाहन्छु। गाना अब जाउँला यथार्थ छैन ल भाइ, गाना राम्रो छ। अघि बेला भने कमलले भाइ म अलि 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 सास परेपछि गाउँछु। मैले ठिक, तिमीले सास परेपछि नै गाउनुपर्छ, किनभने सास परेपछि मात्र आत्माहरू आउँछन्। आत्मामा तिम्रो आत्मामा, यो त झाँक्रीले गाउने गीत हो। आत्मामा आत्मामा आत्मामा, हे आत्मामा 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 आत्मा, हे आत्मा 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 आत्मा, म छु कि छैन, म छु कि छैन? त त छँदै छैनस् भाइ। सलित गायक किनभने मलाई गाना गाउने गायकहरूसँग एउटा समस्या के भन्दाखेरि गजब सजिलो छ उहाँहरूलाई, कम्फोर्ट जोन छ जस्तो गाना गाउँ। रेडी सबजना? रेडी? रेडी है त? हेर्नुहोस् है को छ। 1 2 3 गो। बैरी भयो। ए बस, आफूले के बोल्नु भन्दा हातमा यसो गर्दै गाउन थाल्छ। तपाईँहरू यी गाएको पैसा दिएछ यसले, अनि आधी गाना गाएर यसलाई आधी पैसा दिने। उहाँको गाउँदा गाउँदै जुन बेला गाउन मन लाग्दैन त्यो बेला माइक, अब तपाईँको पालो, पुरा पैसा लिन्छ, पुरा पैसा गा। हामीले आधी जोक सुनाउँदा सुनाउँदै छोड्दा मिल्छ। एउटा केटा थियो, त्यो आफ्नो एउटा केटीलाई एकदम मन पराउँथ्यो, बाँकी तपाईँ भन्नुहोस्। जोक भन्नुहुन्छ त्यसरी कुन तरिका हो भाइ? म अनि गाना गाना आउँछु सबजना हात माथि, खुट्टा हल्लाऊ, एउटा उठाऊ, तर गाना गाएको कि पिटी खेलाएको भाइ? गाना गाउनु बेला सुरु सुरु गाउनु। मैले पनि एकचोटि त्यसै गरी गाना गाइदिएँ चुपकेर। त्यसो म पनि कहिले गाएँ केटी, मैले अघि हेरेको त्यो म्यामले चस्मा लगाएर यसरी मात्रै हेरेर बोलिरहनु भएको कि जस्तो लाग्यो, म पनि बोलु बोलु जस्तो लागेको, चुपम चुपाइरहेको रहेछ। यसो हेरेर मलाई हो क्या पैसा अरे हो नदेखे चाहिँ बाटो काटी। मेरो गानामा जसले छरप छरप ताली बजाउँदैन नि, अहिले होइन बे, मिलाएर बजा, पतार पतार बिचमा होइन, त्यो केटाले बजाएको अहिले बजा मिलाएर बजा भाइ। सिन्धुपाल्चोकको मान्छे हो, रिदमिक छौ यो माटोबाट यार। उहाँ विनुजी जस्तो मान्छे जन्मिनु भएको छ, जसले साँच्चीकै यो ठाउँलाई संसारभरि नेपालमा जहाँ जहाँ नेपाली छन् त्यो ठाउँ, त्यो नेपालीलाई यो ठाउँको बारेमा चर्चा गर्ने यी महिलाको निम्ति जोरदार ताली बजाइदिनुहोस् यार। र मैले उहाँलाई मैले सोधेँ, खानु के भएको थियो? केटी राम्री छोरीहरू पाइहाल्ने नि तपाईँले त। म पनि मेरो बुढीलाई त्यही खुवाउन चाहन्छु। हो नदेखे चाहिँ बाटो काटी। अहिले पनि केही भक्तजनहरू हात बाँधेर बसिरहनु भएको छ। ताली कोही उग्र भक्तजनहरू प्यातर प्यातर बजाइरहनु भएको छ। होइन होइन, रिदममा बजा, रिदममा रिदममा। अहिले पहिले बजाइदिनु। नदेखे चाहिँ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुल्दै मुटुभित्र राख बल्दा। हो नदेखे चाहिँ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुल्दै मुटुभित्र राख बल्दा। कहिले त नामै भुले आफू जाने ठाउँमै भुले तिमीलाई पछि हिँड्दा। अब यसमा बजाएर है, अब यसै गरी एकचोटि गीत गाएर अडियन्सले भन्यो वान्स मोर, वान्स मोर। मैले भने फेरि गाएँ नि दाइ, सिरियसली दाइ, वान्स मोर। यसै गरी वान्स मोर मैले गाएँ, फेरि वान्स मोर भन्छ, मैले फेरि गाएँ, फेरि वान्स मोर भन्यो, मैले भने फेरि गाइदिन्छु, फेरि गाएँ, फेरि वान्स मोर भन्यो, मैले भयो धेरै गाइसकेको गाउँदिनँ त। जरुक्क उठेर एउटा अडियन्सले भन्छ, जबसम्म ठिक तरिकाले गाउँदैन साले गाएको गाइ गर्नुपर्छ। त्यही भएर मलाई वान्स मोरमा विश्वास लाग्दैन दाइ। तर मलाई एउटा कुरा भन्नु मन लागिरहेछ, सबै युवा युवतीहरू जति पनि हुनुहुन्छ, विशेष उहाँलाई लक्ष्य गरेर भन्नु मन लागिरहेछ कि अब केही दिनमै एउटा चाड आउँदैछ जसलाई मनाउने प्रेसर बडा छ। योभन्दा बढी प्रेसर छ, भ्यालेन्टाइन्स डे। थापाहरू कराएका त्यो ओ भनेर कराउनेकोलाई सबले त्यसको बुवा मुवाले हेरेको ओ, अरू चाहिँ थापाहरू पनि थाहा पाउँदैन हुन्। यो भ्यालेन्टाइन्स डेमा बडा ठुलो प्रेसर छ केटाहरूलाई, भगवान कसम। केटाहरू, केटाहरूको ओलाई थाहा भइसक्यो कि पीडित छन् भनेर। केटीहरूको ओ एकचोटि सुनाउनुहोस् न, केटीहरूको ओ सुनाउनुहोस्, केटाहरूको ओ सुनाउनुहोस्। उनीहरू त आत्माबाट रोइरहेको। काम गर्दा केटीलाई खुसी पार्नु बडा गाह्रो छ, तर केटाहरू मुस्टन्डाहरू सब उनीहरू कसम खाएका छन् केटीलाई खुसी पार्छु। या आफू पैदल हिँडेर पनि केटीलाई स्कुटर किनिदिन्छ। अनि केटी वाह वाह खुसी, साँच्ची हो, स्कुटर किनिदियो। अनि केटीले गिफ्ट दिन्छ, स्कुटर दिइसकेपछि पनि भन्छ हेलमेट खोइ त, त्यो आफ्नो पैसाले किन्न, तेल हालिदेऊ न। ओ my God, seriously मैले भनेको, यो प्रणय दिवस जुन आइरहेको छ, जसमा हामी प्रत्येक पुरुषले प्रत्येक नारीलाई खुसी पार्ने कोसिस गरिरहेका हुन्छौँ, आफूले मन परेको नारीलाई, आफूलाई मनदेखि माया गरेको नारीलाई खुसी पार्ने कोसिस गरेको हुन्छौँ। अब प्रण गरौँ साथी, सबै केटा साथीहरूले एउटा प्रण गरौँ। हामीलाई बच्चैदेखि हुर्काउने बेलामा के भन्यो भन्दा, छोरा मान्छे भएर रुन्छस्, केही गरे कि छोरा मान्छे जस्तो रुन्छस्, छोरा मान्छे भएर रुन्छस्, कस्तो केटी जस्तो रोको, छोरा मान्छे भएर रुन्छस्, छोरा मान्छे भएर रुन्छस् भन्यो हामीलाई। तर म भन्न चाहन्छु साथी, if you are really a male, यदि तपाईँ साँच्चीकै पुरुष हो भने पुरुषले पनि रुन पाउनुपर्छ, पुरुषले पनि रुन पाउनुपर्छ। शर्त यो रह्यो, मतलब शर्तै मात्र यो रह्यो, केटा मान्छेले रुन पाउनुपर्छ, तर केटा मान्छेले रुवाउन पाउनु हुँदैन। त्यसकारण तपाईँका कारणले कोही केटी रोइरहेको छ भने धिक्कार छ तपाईँको पुरुषार्थमाथि। कतिपय केटाले भन्छ नि यो केटीको कपडा छोटो छ, छोटो होइन, त्यसको कपडा छोटो होइन, त्यो नियत खोटो छ पापी। त्यसकारण मैले जहिले पनि भन्न खोजेको छु कि बाटोमा हिँड्दाखेरि जब केटीलाई तिमी हेरेर, जब बाटोमा हिँड्दाखेरि केटीको लाई तिमीले हेरेर त्यसको शरीरको आकारको वर्णन गर्छौ, त्यस बखत याद राख, त्यो शरीरको आकार त्यस्तै आकार तिम्रो बहिनीको पनि छ, आमाको पनि छ। So guys, let's be responsible, right? All right? ठिक छ नि तरिका। तर म धन्य छु यो ठाउँमा जहाँ बिनुजी जस्तो चाहिँ डान्सर हामीले पायौँ र नृत्यलाई पनि, कलालाई मलाई पनि भन्थ्यो पहिला, म रेडियोमा काम गर्ने बेला मलाई भन्थ्यो के काम गर्छस् त? रेडियोमा काम गर्छु। त्यो छोड, काम चाहिँ के गर्छस् भन्थ्यो। रेडियोमा काम गर्नेलाई खासै काम कसैले पनि मान्थेन, तर काम गरियो, मतलब मेहनत गरियो, आज मान्छेले एउटा मेरो नामलाई अलिकति पहिचान भएको छ। बिनुजीले आफ्नो नामसहित यो ठाउँको नामको लागि पनि अहोरात्र खटिनु भएको छ। त्यसकारण म सम्पूर्ण यहाँ उपस्थित अब चाहिँ अभिभावकहरूले एउटा कुरा भन्न चाहन्छु, जाँदा जाँदै याद राख्नु होला प्लिज, मेरो हँसाउने मात्र उद्देश्य होइन, उद्देश्य सहित हँसाउने मेरो उद्देश्य हो। जब जब आफ्नो बच्चालाई हुर्काउनुहुन्छ, त्यो हुर्काउनेको बेलामा हामीलाई के हुन्छ भन्दाखेरि, साँच्ची हो यार, बच्चा भएर हुर्काउने बेलामा कस्तो हुन्छ भन्दाखेरि सोही सोही बच्चा आयो, आउने बित्तिकै बच्चाले ठुलो चक्लेट छान्यो, छान्ने बित्तिकै बाउले प्राक पिटेर भन्छ, तर बाउले त्यो खाएको छैन, तैँले खानुपर्छ, ल सानो खा, सानो चक्लेट खा। ठुलो मागे कि पिटिदिन्छ अनि सानो चक्लेट दिन्छ। त्यो बच्चाले के सोच्न थाल्छ भने मैले ठुलो माग्यो भने त पिटाइ खान्छु, त्यही भएर सानो सानो चिज मागौँ। सानो सानो चिज माग्दा माग्दा जिन्दगीका सपना सानो सोच्न थाल्छ, सपना सानो देख्ने बित्तिकै उपलब्धि सानो हुन्छ यार। त्यसकारण म सम्पूर्ण अभिभावकलाई भन्न चाहन्छु, बच्चा हुर्काउँदाखेरि चङ्गा उडाएको जस्तो हुर्काउनुहोस्, उडाउनुहोस् बच्चालाई, जहाँसम्म उडाउन मिल्छ उडाउनुहोस्, धागो चाहिन्छ भने थप्नुहोस्, उड्न दिनुहोस्, चङ्गा जति उड्छ उड्न दिनुहोस्, तर जब डगमगाउँछ लटाई आफ्नो साथ राख्नुहोस् अनि मजाले बेर्नु होला, अनि मजाले बेर्नु होला। जोरदार ताली, आक्रमण, आक्रमण। निकाल भाइ, निकाल, निकाल। म कसम ओभर कोटमा 9 फुट लाग्छ, घोडा चढेर आउनु पर्छ। तपडा तपडा, बस एकछिन एकछिन, सिधै नआउनुहोस्, म्युजिक दिन्छु, आउनुहोस्। ला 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 ला।
म्याम हजुरको नाम?
लक्ष्मी।
लक्ष्मी। हेर केटीहरूले मतलब लक्ष्मी जस्तो कमन नाम पनि कति स्टाइलले भन्यो। नाम के? लक्ष्मी। लक्ष्मी यस्तो लाग्छ यहीँबाट म पूजा गरिहालौँ। हाम्रो केटालाई सोध नाम के? विक्रम। विक्रम हो नाम, तर भन्ने स्टाइल विक्रम। हजुर के गर्नुहुन्छ?
यतिकै बसिरहेको छु।
कोही त छ म जस्तो यत्तिकै बसेर को पैसा तिरेर बस्छ? पैसा तिरेर बस्ने को छ? ओके हजुर केही व्यवसाय, केही काम, केही यो, केही के
ड्याडीको काममा हेल्प गर्छु।
ड्याडीको कामलाई हेल्प गर्छ। स्याबास छोरी, बस यार, thank you so. हजुरको नाम? लक्ष्मी। यहीँ बस्नुहुन्छ कि?
यतै बस्छु।
यतै यतै यतै। कस्तो सजिलो छ यतै भन्दा म्यामले भन्दाखेरि यतै भन्दा पनि लाग्छ कि अँ त्यही ठाउँ हो, चिन्छु म। केटालाई सोधे कहाँ बस्छस् त? त्यो फोहोरको डुङ्गुर हुँदा उतापट्टिको मेरो घर हो भन्ने छैन नि। म्यामलाई सिन्धुपाल्चोकको सबैभन्दा राम्रो लाग्ने चिज के हो?
हावापानी यताको।
देखेँ मैले, हावा पनि देखेँ, रङ्गिन आइरहेछ, पानी पनि खाएँ, गजब लागिरहेछ। Okay ma'am, thank you very much. हजुर के टिकटक बनाउनुहुन्छ? मलाई हेर्दै थाहा थियो, मलाई तपाईँ टिकटक बनाउनु थाहा थियो। Thank you very much ma'am, thank you, thank you. उहाँ लक्ष्मीजीको लागि जोरदार ताली। हेर्नु छोरी मान्छेहरू सम्मान। एउटा कुरा के भन्दाखेरि यो सोसियल मिडियाले पनि गजबको काम गरेको छ साथी। यो सोसियल मिडियाले गजब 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 गजबको काम गरेको छ, तर त्यसमा पनि डिस्क्रिमिनेसन छ यार, त्यसमा पनि छुट्टाएको छ। त्यो साँच्ची हो, केटा र केटीलाई यति छुट्टाएको छ त्यो फेसबुकले भनेर साथै छ। फेसबुकले त भन्दिनँ, त्यो फेसबुकमा आउने कमेन्टले। केटीले एउटा स्टेटस लेखिदियोस्, आज म पैदल अफिस जाँदैछु, भगवान कसम केटाहरूको कमेन्टहरू तल पढ्न मजा आउँछ। म आज पैदल अफिस जाँदैछु, तल केटाले लेख्छ how sweet, कस्तो ग्राउन्डेड, तिमी फर्किने बेलामा कहाँबाट फर्किन्छौ, म लिन आऊ। यस्तो कमेन्ट हुन्छ। केटाले लेखोस् एउटा स्ट्याटस, मेरो हात भाँच्यो, तल कमेन्टबाट जनायो तेरो त्यस्तै हुन्छ, अब तेरो किडनी जान्छ। खैर ठिकै छ, it's not all about gender, it's all about feelings. र मलाई एकदमै खुसी लागेको छ यो ठाउँमा आएर।